यो भिडियो चाहिँ मैले हाम्रो फिटमिन भाइको लागि बनाउँदैछु। सबै कुरा सुन्नु होला अन्तिमसम्म है, अनि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला तपाईँलाई जस्तो लाग्छ। यो सुबिना र फिटमिन बिचको झगडाबारे पनि म भन्छु। त्यो चाहिँ के हो भने हाम्रो फिटमिन भाइले जेठी बुढीलाई चाहिँ नि रुवाएर अनि कान्छी बुढी ल्याउनु भयो उहाँले। यो कुरा त सबैलाई थाहा छ नि, होइन त? त्यसपछि उहाँले चाहिँ कस्तो भने जेठी बुढीलाई एकदमै रुवाउने, टर्चर दिने। त्यसपछि आफ्नो छोरीलाई पनि रुवाउनु भयो उहाँले धरधरी। छोरीको स्कुल फी नतिर्ने अनेक भइसकेपछि सुबिनाले चाहिँ फिटमिन भाइ, हजुरले हजुरको जेठी बुढी हो, तपाईँले टर्चर पीडा नदिनुहोस्, छोरीको स्कुल फी पनि तपाईँले तिर्नुपर्छ है, बाबा भएको जिम्मेवारी निभाउनुपर्छ भनेपछि चाहिँ हाम्रो फिटमिन भाइ उफ्रन थाल्नु भएको हो। झगडाको चाहिँ सुरुवात त्यहाँबाट भएको हो। अनि फिटमिन भाइ, तपाईँले सबैलाई सरी भन्नुपर्ने हुन्छ। अब तपाईँको जेठी श्रीमती, तपाईँको छोरी, अनि मेरो नाममा पनि तपाईँले तथानाम गाली गर्नुभएको छ अरे, तपाईँले मलाई पनि सरी भन्नुपर्ने हुन्छ, तपाईँले सुबिनालाई पनि सरी भन्नुपर्ने हुन्छ। तपाईँ एकदमै भ्रममा हुनुहुन्छ। अनि तपाईँले फेरि अरू धेरैलाई रोस्ट हान्नुहुन्छ। तपाईँले चाहिँ भन्छ नि अब यो भुटानिसबाट आएको भुटानीहरू भन्ने, नेपाली नेपाली बिच फाटो ल्याउने, अनि चाहिँ तपाईँले अनेक बिचरा दुखी पीडितको नाममा चाहिँ नि चन्दा उठाएर त्यो चन्दा झ्याम्मे आफू खाने, होइन? अब यो जुबेन र सुबिनाको नाम जोडेर पनि तपाईँले निकै पैसा कमाइसक्नुभयो नि, निकै भ्यू पनि कमाउनु भयो। अबबाट त्यस्तो नगर्नु होला भन्छु म तपाईँलाई। बरु राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, होइन? अरू कसैको आरिस पनि गर्न छोडिदिनुहोस्। मैले हजुरलाई नराम्रो त केही भन्दिनँ, तर हजुरले आफ्नो परिवारको ख्याल गर्नुहोस् सबभन्दा अगाडि बरु है, अरूको बारे कुरा गर्नुभन्दा अगाडि। अनि आइन्दाबाट चाहिँ जीवनलाई पनि सरी भन्नुहोस्, सुबिनालाई सरी भन्नुहोस्, सारा नेपाली जनतालाई नै सरी भन्नुहोस्, किन तपाईँ एकदमै झुट हुनुहुन्छ नि। गर्दाखेरि अबबाट चाहिँ तपाईँले सबैलाई सरी भनेर माफी मागेर राम्रो बाटोमा अगाडि बढ्ने मेरो सुझाव छ भाइलाई है। ल, यो भिडियो फेरि पनि हाम्रो फिटमिन भाइलाई अन्तिमसम्म हेर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला है। तपाईँलाई मनमा जे लाग्छ त्यही कमेन्ट गर्नुहोस् भन्छु, तर छातीमा हात राखेर कमेन्ट गर्नुहोस् है। फिटमिन भाइ, तपाईँले छोरी मान्छेलाई रेस्पेक्ट गर्न असाध्यै सिक्नुपर्छ है, यो एकदमै जरुरी कुरा हो। आफ्नो जेठी बुढीलाई रुवाएर तपाईँले कान्छी बुढी ल्याउनु भयो। तपाईँको छोरीको के दोष थियो? अझै छोरीको स्कुल फी नतिर्ने, तपाईँ आफै चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ नि, त्यस्तो कुरा नगर्नुहोस्। तपाईँ सोह्रै आना गलत हुनुहुन्छ, तपाईँ एकदमै झुट हो। तपाईँले धनी केटी पायो भने फेरि कान्छी बुढी बनाइहाल्ने, त्यो बन्द गर्नुहोस्। छोरी मान्छेलाई तपाईँले चाहिँ युज गर्ने सामान सम्झनुहुन्छ, त्यो आजैबाट छोडिदिनु होला। तपाईँ सुध्रन असाध्यै जरुरी छ। सबै झुट कुराहरू गर्नुहुन्छ तपाईँले। फेरि मैले भनिसकेँ, तपाईँले कति धेरै चन्दा उठाएर चाहिँ नि ठग गर्नुभएको छ, होइन? त्यो सर्वत्र देख्न सकिन्छ। तपाईँले हाम्रो भुटानबाट आएको हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ अनेक नाना नाना थरी भन्नुहुन्छ। तपाईँ जातको कुरा गर्नुहुन्छ, जातको कुरा नगर्नुहोस्। हामी मात्रै दुईवटा जात छौँ है, नारी र पुरुष। गर्दा तपाईँमा दिमागको चेतना आओस् भन्छु म। अनि मान्छेको नाममा अनेक आरोप हुने नहुने कुरा काल्पनिक कहानी नबनाउनुहोस् है। तपाईँ एकदमै चाहिँ नि गलत हुनुहुन्छ, तपाईँ एकदमै झुट हुनुहुन्छ। तपाईँ त म भन्छु एउटा पातकी नै मान्छे हो तपाईँ है। अब जेठी बुढीको ठाउँमा सबैले सोच्नुहोस् है त, यदि जेठी बुढी रश्मि, हाम्रो रश्मि बहिनीको ठाउँमा तपाईँहरूको छोरी चेली भएको भए नि तपाईँहरूले फिटमीलाई के गरिसक्नुहुन्थ्यो कि, होइन? अनि हेर्नुहोस् त, फेरि छोरीलाई पनि बिजोग बनाएको। तपाईँ चाहिँ फेरि चलेको मान्छेको नाम लिएर हुने नहुने कहानी बनाएर आफ्नो भ्यू बटुल्ने, होइन, आफू पैसा कमाउने काम गर्नुहुन्छ, त्यो पनि छोडिदिनु होला तपाईँले है। तपाईँलाई म फेरि एकदमै बिग रेस्पेक्ट गरेर भने, तपाईँले जे जति गल्ती गर्नुभयो क्षमा माग्नुहोस्, सबैलाई सरी भन्नुहोस्, अनि फ्रेस। अब यो तपाईँको टर्निङ पोइन्ट हो। जीवनले कसैको बारे बोलेको थिएन अहिलेसम्म, पहिलोचोटि जिन्दगीमा मैले फिटमिन भाइको बारे बोल्दैछु। तपाईँ सुध्रनुपर्छ, तपाईँ भ्रममा हुनुहुन्छ, अनि हुने नहुने काल्पनिक कुराहरू गरेर कहिल्यै नबोल्नुहोस्। अन्तिम कुरा पनि गर्न मन पऱ्यो मलाई फेरि। अब सुबिना नानाले चाहिँ गाली गर्नुहुन्छ, म डराउँछु भन्नुहुन्छ। गल्ती नगरेर सुबिनाले कहिल्यै गाली गरेको मैले देखेको छुइनँ है, छ भने प्रुफ लिएर आउनुहोस्। सुबिनाले त्यस्तोलाई गाली गर्ने हो जसले ब्याड कमेन्ट गर्छ। सुबिनाले त्यस्तोलाई गाली गर्ने हो जो मान्छेले छोरी मान्छेलाई रुवाउँछ, हेप्छ है। गर्दाखेरि हाम्रो फिटमिन भाइलाई पनि गाली गर्नुको कारण चाहिँ तपाईँले आफ्नो जेठी बुढीलाई हेप्नुभयो, पीडा दिनुभयो, छोरीको स्कुल फी तिर्नु भएन, त्यही भएर सायद तपाईँलाई पनि गाली गर्नुभयो होला है।
हो, सुबिनाले छाडा बोल्छिन्, मेरो बुढीले छाडा बोल्छिन्, म स्वीकार्छु, तर सही मान्छेलाई छाडा बोल्छिन् है, सही मान्छेलाई तलाउँछिन् उनीलाई। राम्रो मान्छेलाई कहिल्यै गाली गरेको मैले सुनेको छुइनँ, छ भने रेकर्ड लिएर आउनु होला है। गर्दाखेरि ऊ चाहिँ चट्टान फोहोर हुर्केको चाहिँ नि सबैभन्दा पावरफुल नारी भनेर पनि भन्छु म। गलतलाई गलत, सहीलाई सही भन्छिन् है, अनि नराम्रो कसैले गर्नु हुँदैन भन्छिन्। सबैले छातीमा हात राखेर कमेन्ट गर्नु होला। धन्यवाद। फिटमिन भाइ, हजुर सुध्रनै पर्छ है। हजुर सुध्रेको हेर्ने साह्रै ठुलो रहर छ मेरो। तपाईँले दुईटा विवाह गर्नुभएको हो नि त। जेठी बुढीलाई एकदमै हेपेर टर्चर दिइरहनु भएको छ, निकै टर्चर पनि दिनुभयो तपाईँले। आफ्नो छोरीको फी नतिरेको कुरा पनि एकदमै साँचो हो तपाईँको, होइन? अनि हजुरले दुनियाँलाई ढाँट्नुहुन्छ, तपाईँ संसारकै नम्बर 1 झुटो व्यक्ति हो, यो स्वीकार्नुहोस् है। तपाईँ संसारकै ठग मान्छे पनि हो। दिन दुखी गरिबको चाहिँ फोटो लगाएर चाहिँ नि अनेक चाहिँ चन्दा सङ्कलन गरेर आफै गर्ल्याम्मै खानुहुन्छ तपाईँ। तपाईँको नियतमा नै खोट छ। तपाईँले फेरि छोरी मान्छेलाई रेस्पेक्ट नै गर्नुहुन्न। तपाईँको त्यो तपाईँले चन्दा उठाएर खाएको पैसा त भाइरल छ नि, होइन? टिकटकभरि, युट्युबभरि, फेसबुकभरि छ नि त। त्यसमा तपाईँले स्पष्टीकरण दिनै पर्छ है, त्यो छ। अनि तपाईँले जेठी बुढीलाई टर्चर दिएको पनि त्यो प्रष्टै छ नि सबैलाई, होइन त? हजुरले छोरी मान्छेलाई चाहिँ युज गर्ने साधन नसम्झनुहोस् न। अलिकति राम्री केटी पायो भने, अमेरिकामा बस्ने केटी, कतै बस्ने केटी पायो भने तपाईँ पहिलाको बुढीलाई चाहिँ नि, होइन, लात मारेर, किनकि तपाईँसँग दया माया छैन नि त, तपाईँसँग मानवता नै छैन नि त। तपाईँ छोरी मान्छेलाई त खेलौना मान्नुहुन्छ, त्यसपछि अर्को अलिकति धनी केटीसँग सुइकुचा ठोकिहाल्नुहुन्छ, होइन त? त्यो तपाईँको एकदम राम्रो बानी अब चाहिँ छोडिदिनुहोस् है। हाम्रो रश्मि बहिनीलाई असाध्यै दुःख दिनुभयो, तर प्लिज उहाँ तपाईँको अब जेठी बुढी हो, तपाईँले उहाँलाई पनि लुक आफ्टर गर्नै पर्छ है, बुझ्नुभयो नि? तपाईँको छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिने त्यो तपाईँको कर्तव्य छ है, बाबाको नाताले है। म हाम्रो सबै जनसमुदायलाई भन्न चाहेको, रश्मि बहिनी उहाँ बिचरा उहाँलाई सोता लगाइदिनु भयो फिटबिन भाइले, होइन? अनि अमेरिका जानुभयो, उहाँ एकदमै स्वार्थी मान्छे हो, होइन? गर्दाखेरि त्यो हाम्रो रश्मि बहिनीको मन कस्तो भयो होला, उहाँलाई कति पीडा भयो होला। हो, त्यो तपाईँले सम्झाउनुहोस् कि तपाईँको छोरी चेली हो रश्मि बहिनी है। तपाईँको बहिनी, तपाईँको चेली, तपाईँको छोरी हो भने तपाईँले फिटमिनलाई के भन्नुहुन्छ, त्यो कुरा बुझ्नुहोस् है। अनि फिटमिन भाइको अरू थुप्रै कुराहरू छ, यो भनी साध्य नै छैन कि। म चाहिँ एकदमै चाहिँ नि पैसा कमाउँछु, धनी छु भनेर तपाईँले घमण्डी गर्नुहुन्छ। घमण्डी कहिले नगर्नुहोस्, सादा जीवन उच्च विचार राख्नुहोस् है, होइन? अनि म त बलियो छु भनेर पनि फुर्ती लाउनुहुन्छ, त्यो पनि एकदमै गलत हुनुहुन्छ है तपाईँ। एउटा मान्छेले अर्को मान्छेलाई रेस्पेक्ट गर्न सिक्नुहोस्। तपाईँले कसैलाई मान्छे गर्नुहुन्न कि, जोसँग पनि सिङ्गोरी गर्दै हिँड्नुहुन्छ है। अनि फेरि जेलसी नगर्नुहोस् न तपाईँले। तपाईँ जस्तो सबै मान्छे त्यस्तो हुँदैन नि त। हामीले त छोरी मान्छेलाई रेस्पेक्ट गर्छौँ, बुढीलाई रेस्पेक्ट गर्छौँ, बुढी पनि आफ्नो छोराछोरीको आमा हो नि त, होइन? त्यो हजुरले सिक्नुपर्छ, असाध्यै जरुरी छ। तपाईँको नजरमा छोरी मान्छे के हो भन्नुहोस् त? तपाईँ आजबाट चाहिँ सुध्रनुहोस् है, यो तपाईँको टर्निङ पोइन्ट होस् एकदमै। अब मेरो बारे थुप्रै झुटो कुराहरू फैलाउँदै हुनुहुन्छ, तथ्यहीन कुराहरू, सुबिना मेरो बुढाको बारे तथ्यहीन कुराहरू तपाईँले फैलाउँदै हुनुहुन्छ। अब सबैलाई पनि भन्न चाहन्छु, हो सुबिनाले गाली गर्छ, सुबिनाले मुख छोड्छ, यो बारे पनि तपाईँहरू सबैले सुन्नुहोस् है त। सुबिनाले खराब मान्छेलाई गाली छोड्छ कि हो, सुन्नै नसक्ने गाली गर्छ, यस्तै हाम्रो फिटमिन भाइ जस्तो फटा मान्छेहरूलाई गर्छ कि गाली, बुझ्नुभयो नि होइन? त्यो तपाईँले फुल स्टोरी बुझ्न एकदमै जरुरी छ है। सुबिना कराउँछिन् किन कराउँछिन्, सुबिनाले सुन्नै नसक्ने गाली गर्छिन् किन गर्छिन् त? त्योभन्दा अगाडिको तपाईँले फुल स्टोरी बुझ्न जरुरी छ कि। तपाईँलाई के देखाइन्छ पर्दामा? राजेश हमालले चाहिँ गुन्डा डङ कि रङ कुटेको मात्रै देखायो भने अरे यो कस्तो भुस्तिक रे, बलको धमास देखाएर सबैलाई कुट्यो, कस्तो फटा भन्नुहुन्छ नि। तर त्यो गुन्डाले गरेको अगाडि सबै गल्तीहरू होइन, त्यो देखेपछि वा हिरो भयो नि राजेश हमाल। हो सुबिना त्यस्तै हो है। सुबिनालाई गरेको अरूले गरेको ब्याड कमेन्टहरू, सुबिनालाई ना अनेक भनेको चाहिँ तपाईँले देख्नुहुन्न, सुबिनाले फेरि गाली गरेको सुन्नुहुन्छ कि तपाईँहरू। गर्दा एकदमै विचार राख्नुहोस् है, विचार राख्नुहोस्। फेरि सुबिना आफ्नो लागि बोलेको होइन, सम्पूर्ण यो नारीको नेतृत्व गरेर बोलेकी छिन् है। छोरी मान्छेलाई कसैले हेप्नु हुँदैन, छोरी मान्छेलाई कसैले चेप्नु हुँदैन, ब्याड कमेन्ट गर्नु हुँदैन भन्ने मनसाय धारणा राखेर उनी अगाडि बढेकी हुन् है। यदि सुबिनाले कोही राम्रो मान्छेलाई गाली गरेको, बिना कारण गाली गरेको तपाईँसँग प्रुफ छ भने लिएर आउनुहोस्, मैले भनिसकेँ। फिलिन भाइ, तपाईँलाई म एकदमै बिग रेस्पेक्ट नै गर्छु।
तपाईँको सुध्रिने बेला यही हो। मैले अघि पहिला भिडियो 1 र 2 मा पनि भनिसकेको छु, सबैलाई सरी भन्नुहोस्। यो निकै टु लेट भइसकेको छैन है। सबैलाई सरी भन्नुहोस्, तपाईँ सुध्रनुहोस्। जिन्दगी अलिक लामै छ अझै पनि, होइन? मेरो त तपाईँले केही छैन, म त हजुरसँग मेरो रिस केही छैन है, म त रेस्पेक्ट नै गर्छु, तपाईँलाई भाइ नै मान्छु म। तपाईँ अझै परिपक्व हुन बाँकी छ, होइन? तपाईँ एकदम पुलपुलिया मात्रै हुनुहुन्छ, फुर्के हुनुहुन्छ, फुर्ती गर्नुहुन्छ, त्यतिले पुग्दैन भाइ है, जिन्दगीमा व्यवहार गर्नुपर्छ। तपाईँको सबै चाहिँ नि थाहा भइसक्यो त नाङ्गेझार, तपाईँको कर्तव्य करतुतहरू चाहिँ नि, होइन, भुटानिज भनेर हेप्ने, गरिब भनेर हेप्ने, जात जातिको कुरा उठाउने, होइन, अरू जातलाई हेप्ने तपाईँको त्यो छ कि हामी सबै एउटै हो नेपाली। फिल्मलाई गर्दाखेरि अब यो अरू कुराहरू केही नगरौँ, तपाईँ हामी सबै मिल्नुपर्छ नेपाली दाजुभाइ, कसैले कसैलाई केही नभनौँ। तपाईँले माफी माग्नै पर्छ, सरी भन्नु, सबैजनालाई सरी भन्नुहोस्, होइन? हामी केही छैन, गल्ती हुन्छ, तपाईँ एक प्रकारको बच्चा पनि भन्छु, बच्चै हो, सुध्रिनुहोस् है। ल सबैलाई thank you very much guys. यो भिडियो चाहिँ हाम्रो फिटबिन भाइलाई धन्यवाद भन्नको लागि बनाउँदैछु। अब उहाँले सरी माग्नुभयो, माफी माग्नु हामी सबैसँग, होइन? Thank you तपाईँलाई, माफी माग्नु पनि महानता हो। तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो, चाहिँ नि छोरी मान्छेलाई रेस्पेक्ट गर्नुहोस्, होइन? आफ्नो दुईवटा बुढीलाई नै तपाईँले चाहिँ एकदमै पीडा दिएर राखिरहेको, अनि छोरीको फी नतिर्ने, अनि तपाईँ चाहिँ फेरि सबैसँग झगडा गर्नुहुन्छ कि जोरी खोज्नुहुन्छ तपाईँ, जोरी खोज्नु हुँदैन नि भाइ। हामी त सबैसँग मिलेर बस्नुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई हेप्नु हुँदैन, एउटा मान्छेले अर्को मान्छेलाई हेप्नु हुँदैन। तपाईँ चाहिँ म धनी छु, बलियो छु भन्नुहुन्छ, घमण्डी देखाउनुहुन्छ। तपाईँको त बानी नै जोसुकैसँग झगडा गर्ने कि, अलिक झगडा गर्ने, हुलदङ्गा गर्ने, त्यसपछि चाहिँ अलिकति भ्युवर्स बटुल्ने, अलिकति पैसा कमाउने आदि इत्यादि तपाईँको हो। तर अब तपाईँले यो जीवन दाईको सुझाव सुन्नुभयो, तपाईँले माफी माग्नुभयो, त्यो पनि तपाईँको महानता है एउटा चाहिँ, बुझ्नुभयो? गर्दाखेरि मैले माफी दिएँ तपाईँलाई। हामी बिच रिस केही छैन, म तपाईँलाई रेस्पेक्ट नै गर्छु, होइन? जहिले पनि गर्दाखेरि राम्ररी अगाडि बढाउनु होला, अगाडि बढ्नु होला। आफ्नो जेठी बुढीलाई पनि माया गर्नुहोस्, आफ्नो छोरीलाई माया गर्नुहोस्, त्यो तपाईँको जिम्मेवारी छ है तपाईँको। गर्दाखेरि तपाईँको कान्छी बुढीलाई पनि एकदमै राम्रो लुक आफ्टर गर्नु होला सबैले, बुझ्नुभयो? गर्दाखेरि राम्रो भिडियो बनाएर अगाडि बढ्नु होला। अनि तपाईँले त्यो काल्पनिक तथानाम गालीहरू गर्नुहुन्छ, चाहिँ नि मेरो परिवारको चरित्र हत्या गर्न खोज्नुभयो, तर तपाईँले त्यो गर्दैमा अब जीवनको परिवार त केही हुँदैन। हाम्रो सबै आफन्त पनि एकदमै बुझ्ने, परिवार बुझ्ने, होइन? हामीलाई त्यो केही लागु छैन। तर हजुरले अरू छोरी मान्छेहरू, अरूको परिवारलाई पनि तपाईँले निकै दिनुहुन्छ, तपाईँले भुटानी शरणार्थीहरूलाई पनि निकै दिनुहुन्छ, तपाईँ जहाँ पनि जोरी खोज्ने त हो तपाईँ। तर अब तपाईँले त्यो सबै बन्द गर्न पक्कै सुरु गरिहाल्नुभयो, होइन? जीवनको सुझाव सल्लाह मान्नु भएको छ, त्यो नै तपाईँको ठुलोपना भन्छु है। गर्दाखेरि मान्छेले सुध्रिने मौका पाउनुपर्छ, मान्छे सुध्रनुपर्छ, मान्छेले सिक्दै जानुपर्छ भन्छु है। म अलवेज भन्छु नि, try to be the best you can be के। तपाईँलाई फिटमिन भनेर मान्छेले नाम लिँदाखेरि एकदमै पोजिटिभ माइन्डसेट जाओस् न, मान्छेकोमा पोजिटिभ भाइब जाओस् कि। फिटमिन भन्नुसाथ झगडा गर्ने, फटा गर्ने, चाहिँ नि बदमास गर्दै हिँड्ने, मान्छे ठग्ने, छोरी मान्छे रुवाउने, चन्दा सङ्कलन गरेर चाहिँ नि पैसा ठगी गर्ने, होइन, अरूको चरित्र हत्या गर्ने, चलेको मान्छेसँग नाम जोड्ने, अलिअलि चलेको मान्छेहरूलाई चाहिँ फेरि कतिलाई चाहिँ नि तपाईँले पैसा अलिअलि गिफ्ट बटुल्ने, चाहिँ नि चन्दा बटुल्ने, अनि दिएर चाहिँ आफ्नो पक्ष बोल्न लाउने, तपाईँ त्यस्तो बानी थियो तपाईँको, तर त्यो बानी तपाईँले छोड्नुभयो आजबाट, होइन? गर्दा असाध्यै खुसी लाग्यो, तपाईँले सुझावहरू सुनिदिनु भयो। तपाईँलाई हकार्ने मान्छेहरू धेरै छन् है, तपाईँलाई चाहिँ साथ दिने मान्छेहरू पनि छन् अलिअलि, तपाईँले त्यो पैसाले किनेको, तपाईँलाई हकार्ने, तपाईँलाई गाली गर्ने तथा भन्ने मान्छेहरू धेरै छन्। तर म सबैलाई भन्छु, हाम्रो फिटमिन भाइलाई अब आजबाट गाली नगर्नुहोस्। आजबाट उहाँ सुध्रिनु भएको छ, उहाँको जिन्दगीमा टर्निङ पोइन्ट आएको छ, जीवन दाको चाहिँ उहाँले सुझाव सुन्नुभएको छ है। आजबाट चाहिँ फिटमिन भाइ चाहिँ अब जीवन दाको भाइ है, हामी दाजुभाइ हो, कसैले नकार्नु होला। मान्छेलाई मौका दिनुपर्छ सुध्रने। यो हामी सबै नेपालीको लागि खुसीको कुरा है। अब यो भुटानिज बिच, यो नेपाली बिच त्यस्तो कुनै कुरा आउँदैन। अब यो त यो जात, फल्लो जात, त सानो जात, ढिस्को जात पनि भन्ने केही हुँदैन है। हामी सबै नेपाली हो, एकअर्का साथ दिने, माया दिने। आजबाट मैले घोषणा गर्न चाहेँ, जीवन र फिटमिन चाहिँ केही छैन, एक आपसमा रेस्पेक्ट छ, माया छ, त्यो नै छ। हामी सबै नेपालीले माया र रेस्पेक्ट गरौँ एकले अर्कोलाई है। गर्दाखेरि कुनै पनि मान्छेले चाहिँ अब फिटमिन भाइको पनि राम्रो नबोल्नु होला, होइन? जीवन भेना र सुबिना नानालाई तपाईँले माया नै गर्नुहुन्छ जहिले पनि, होइन? त्यो छँदैछ। गर्दाखेरि सबैजनालाई मैले भनिसकेँ, आजबाट फिटमिन भाइलाई पनि कसैले गाली नगर्नुहोस्। बिचरा उहाँ आफ्नो दुःख गर्दै हुनुहुन्छ त्यहाँ, होइन? दुःखले जिउनु भएको छ, उहाँको आफ्नै दुःख छ, उहाँको आफ्नै बाध्यता होला, होइन? गर्दाखेरि ल आजबाट सबैलाई एकदम ह्याप्पी डेज भन्न चाहन्छु, एकदमै खुसीको एनाउन्स, होइन? सबैले, सबैजना हामीलाई बधाई छ, सबैजना राम्रो गरेर अगाडि बढ्नु होला है। टिकटक सम्बन्धी तर कुनै टिप्सहरू चाहियो भने जीवनको भिडियोहरू भिजिट गर्नुहोस्, होइन? अलिकति मान्छेलाई मोटिभेट, इन्सपायर गर्ने कुराहरू पनि सुन्नको लागि जीवनको भिडियोहरू हेर्न सक्नुहुन्छ। म एकदमै राम्रो यो सम्पूर्ण नेपाली कुनै चाहिँ म चाहिँ मोनिटाइज भएको हेर्न चाहन्छु। टिकटक एकाउन्ट, तपाईँको युट्युब, फेसबुक सबै राम्ररी ग्रो गर्नु होला, राम्रो कुरा गरेर अगाडि बढ्नु होला। तपाईँले आफ्नो टपिक्स चाहिँ राम्रो राख्नु है, चाहिँ अर्काको कुरा काटेर अर्काको चाहिँ हुने नहुने कुरा गरेर कहिले नगर्नु होला। पोजिटिभ माइन्डसेट राखेर सम्पूर्ण नेपाली अगाडि बढौँ। हामी सब नेपाली एक हो, हामी सब मानव जाति एक हो है। ल, म चाहिँ अन्तिममा जय नेपाल भन्न चाहेँ गाइज।